क्लास 8 म्याथ एक्सर्साइज 11.4 page number 164 part 5 सरल गर्नुहोस्। यहाँ 6मा छ xy minus x plus 2y minus 2 बट्टा 3y plus 2x plus xy plus 6 divided by xy minus x minus 5y minus 7। यो प्लस 5 यो हुन्छ प्लस 5y भयो। अब हेर बट्टा x square plus 8x minus 15 के हुन्छ 15। ठिक छ। अब हेर तिमीहरू अब सारा तल यहाँ छ xy minus x plus 2y minus 2 बट्टा 3y छ, यहाँ xy छ, यता ल्याइदियो यसलाई प्लस xy plus 2x plus 6 भयो। यो डिभाइड छ, डिभाइडलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि तलको माथि जान्छ, माथिको तल आउँछ। तल यो छ त माथि गर, के भइहाल्छ x square plus 8x plus 15 बट्टा xy minus x plus 5y minus 5 भयो। अब तिमीहरूलाई अब यसमा कमन ल्याऊ, के ल्याऊ कमन ल्याऊ। यहाँ x common आउँछ, x common ल्याऊ। x common लियो भने y minus 1 हुन्छ। ठिक छ। यहाँ दु कमन ल्याऊ, दु कमन ल्याऊ त दु कमन लिन्छ भने y minus 1 आयो। अब हेर तल यसमा y common ल्याऊ, y त y common लिन्छ भने 3 प्लस x भयो। यसमा दु कमन ल्याऊ त दु कमन लिन्छ भने हुन्छ x minus x plus 3 भयो। यसपछि यसो खण्डीकरण गर, के गर खण्डीकरण गर। त 15 छ, 15लाई फ्याक्टर गर्ने, के गर्ने फ्याक्टर गर्ने। 15को फ्याक्टर के हुन्छ 3 5 15, 3 र 5 भयो। 3 र 5 जोड त 3 5 र 3 8 हुन्छ। के हुन्छ? 8। अब हेर, जोड्दा अथवा घटाउँदा 8 हुनु पर्यो, गुणा गर्दा 15 आओस् त के भइहाल्छ? जोड्दा 8 भयो, गुणा गर्दा 15 आउँछ। ठिक छ यो। ल त यहाँ लेख x square minus plus 5x plus 3x plus 5 बट्टा यहाँ x common ल्याऊ, x common लिन्छौ त के भइहाल्छन्? y minus 1 भयो। यसमा 5 कमन ल्याऊ त के भइहाल्छ? y minus 1। ठिक छ। अब हेर तिमीहरूलाई, अब यो y minus 1 छ, y minus 1 छ त कमन ल्याऊ त y minus 1 के बाँच्यो? x minus x plus 2 बाँच्यो। तल के आउँछ? 3x 3 plus x 3 plus x 3 plus x 3 plus x भयो। त 3 प्लस x common ल्याऊ त 3 प्लस x common लिन्छौ त के बाँच्यो? y plus 2 भयो। यसपछि हेर, यसमा कमन ल्याऊ, यसमा दुईटामा कमन ल्याऊ, दुईटामा त के कमाउँछ यसमा? x। त x common लिन्छौ त के बाँच्यो? x minus x plus 5। यहाँ कमन ल्याऊ 3 त के बाँच्यो? 3 कमन लिन्छौ त के बाँच्यो? x plus 5 बाँच्यो। अब हेर, तल कमन ल्याऊ, कमन त लिएकै छ। ल यसमा y minus 1 छ, y minus 1 त कमन ल्याऊ यसलाई त y minus 1 के बाँच्यो अब? x plus 5 बाँच्यो। अब हेर तिमीहरूले यहाँ सारा पहिले y minus 1 अनि x minus x plus 2 तल 3 प्लस x अनि y minus y plus 2 भयो। अब हेर, यो कमन आउँछ, यो x minus plus x plus 5 into x plus 3 बट्टा y minus 1 multiply by x plus 5 मिल्यो। अब हेर, तल माथि मिलाऊ, त्यसमा के मिल्छ तल माथि? त तिमी हेर, यहाँ y minus 1 छ, y minus 1 छ, मिल्यो। मिल्यो भने कट्यो भयो। अब हेर, यहाँ x plus 5 छ माथि, तल छ x plus 5, तल र माथि मिल्यो, मिल्यो भने कट्यो। ठिक छ। अब मिलाऊ, यहाँ माथि छ x plus 3, x plus 3, यहाँ x plus 3 छ, x plus 3, x plus 3 मिल्यो, मिल्यो भने कट्यो भयो। अब के बाँच्यो हेर, x plus 2 बट्टा y plus 2 answer भयो। भयो। ल यहाँ छ ज नम्बरमा y square plus 5y minus 12 बट्टा y square minus 5y plus 6 divided by y square plus 3y minus 18 बट्टा y square minus 9। यसलाई पहिले तल सार, के हुन्छ? Y square plus 5y minus 12 बट्टा y square minus 5y plus 6। ठिक छ। यसपछि यो डिभाइड छ, भागा छ, यसलाई गुणा गर्ने, के गर्ने? गुणा गर्ने। त गुणा गर्छौ त तलको माथि जान्छ, अब माथिको तल आउँछ। त यो तल छ त माथि गर, y minus 1 बट्टा y square plus 3y minus 18 भयो। अब हेर तिमीहरूले, अब यसो खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण गर्ने। हेर यहाँ 1 छ, के छ? 1 छ, त 1मा 12लाई गुणा गर्ने, के हुन्छ? 1मा 12लाई गुणा गर्छ त 12 हुन्छ। 12लाई फ्याक्टर गर्ने, 12ले के गर्ने? फ्याक्टर, 2 छक 12 भयो। फेरि दुले 2 3 6, 3 दुना 6 दुना 12, 3 दुना 6 दुना 12। ठिक छ। अब हेर खण्डीकरणलाई यस्तो मिलाऊ कि जोड्दा अथवा घटाउँदा 5 आओस्, के आओस्? 5। त कसरी हुन्छ? हेर यो 6 भयो, 3 र 6, 6बाट 2 जान्छ त 4 हुन्छ, हुँदैन त्यो। अब हेर अनि 4 3 भएन यो। यहाँ 4y छ, 4y, 4y छ यहाँ 4, त्यहाँ पनि हुन्छ 4 भयो। अब हेर 4 ल्याउनु पर्यो, 5 होइन बल्कि 4। त 6बाट 2 गयो त के भइहाल्छ? 2 गयो त के भइहाल्छ? 6बाट 2 गयो 4 हुन्छ, 4 भइहाल्छ। आ 6मा 2ले गुणा गर्छ त 12 हुन्छ। ठिक छ। त लेख्ने 6 र 2, 6 र 2 लेख्ने। त y square plus 6y minus 2y minus 12 बट्टा। अब यसमा के छ? यहाँ 1 छ, त 1मा 6 ले गुणा गर्ने के हुन्छ? 6 भइहाल्छ। के हुन्छ? 6 हुन्छ। हेर, 1 गुणा 6 6, 6 को खण्डीकरण गर, 2 3 6, 2 र 3 आयो। अब हेर, यसले जोड्दाखेरि अथवा घटाउँदाखेरि 5 आओस्, के आओस्? 5। त 3 र 2 5 भयो, 3 र 2, 3 र 2 5 भयो, अब गुणा गर्दा 6 भयो, ठिक छ। त 3 र 2 लेख्ने, के लेख्ने? 3 र 2 लेख्ने। त यहाँ y square minus 3y minus 2y plus 6, ठिक छ। अब हेर, यसपछि यता आऊ तिमीहरू, यसो के हुन्छ? y square 9 छ त 3 स्क्वायर भयो। तल हुन्छ, यसको खण्डीकरण गर, यहाँ 1 छ, के छ? 1 छ, त 1मा 18 ले गुणा गर्ने के हुन्छ? 18 हुन्छ। के हुन्छ? 18। हेर, 1मा 18 ले गुणा गर्ने के हुन्छ? 18 हुन्छ, भयो। यसको खण्डीकरण गर, के हुन्छ? 2 ले गर 9 हुन्छ, 3 ले गर 3, 3 त्रिका 9 दुना 18, ठिक छ। अब हामीले के ल्याउनु छ? 3 ल्याउनु पर्छ। खण्डीकरणलाई यस्तो मिलाऊ कि के आओस्? 3 आओस्। त हेर, 3 आओस्, त यो 6 भयो, 3 र 6 यो 3 भयो, त 6बाट 3 जान्छ त 3 आउँछ, ठिक छ। त लेख्ने 6 र 3 लेख, 6 र 3 लेख्ने। हेर, त y square plus 6y minus 3y minus 18 भयो। अब तिमीहरू अब यसमा y common ल्याऊ, दुईटा दुईटामा कमन ल्याऊ, त y common आउँछ दुईटामा, त y common ल्याऊ, त्यो के बाँच्यो? y plus 6। यहाँ 2 कमन ल्याऊ, 2, त के बाँच्यो? y plus 6 भयो। यसपछि तल यहाँ y common ल्याऊ, त y common लिन्छ त के बाँच्छ? y minus 3। अनि फेरि 2 कमन ल्याऊ, त के बाँच्छ? 2 कमन लिन्छ त y minus 3, minus minus plus, minus minus के हुन्छ? प्लस भइहाल्छ, ठिक छ। अब यता गुणा देऊ, मल्टिप्लाई देऊ, यो के भन्छ? A square minus b square फर्ममा छ, त के गर्ने? A plus b into a minus b, अर्थात् y plus 3 into y minus 3 बट्टा यसमा कमन ल्याऊ, त y common ल्याऊ, त y common लिन्छ त के बाँच्छ?
y plus 6, यता 3 कमन ल्याऊ त के बाँच्छ यहाँ? Y plus 6 minus minus plus minus minus plus minus, ठिक छ। अब हेर तिमीहरूले यसमा यो मिल्छ, यो माथिको मिल्छ, y plus 6 y plus 6 त कमन लिने, त y plus 6 common लियो त बाँच्छ यता y minus 2 बट्टा यो कमन ल्याऊ y minus 3, त y minus 3 लिन्छौ त बाँच्छ y minus 2 भयो। यसपछि हेर यसरी लेखाइयो y plus 3 y minus 3 भयो। यहाँ कमन ल्याऊ y plus 6 y plus 6 मिल्छ त कमन ल्याऊ त y plus 6, यसपछि के बाँच्छ? y minus 3 बाँच्यो। अब तलमाथि मिलाऊ त यसमा के मिल्छ यसमा त y plus 6 y plus 6 y plus 6, त माथि y plus 6 तल y plus 6, माथि तल मिल्यो, मिल्यो भने कट्यो। अब हेर तिमीहरू यहाँ छ y minus 3, माथि छ y minus 3 तल छ y minus 3, त मिल्यो, मिल्यो भने कट्यो। अब हेर यसपछि हेर माथि छ y minus 2 तल छ y minus 2 y minus 2 y minus 2, माथि पनि y minus 2 तल पनि y minus 2, त मिल्यो, मिल्यो भने कट्यो भयो। अब के बाँच्यो? तल लेख त माथि बाँच्यो y plus 3 अनि तल y minus 3, answer भयो। यहाँ छ झमा x square minus 8x plus 15 बट्टा x square minus 14x plus 45 divided by x square minus 2x plus 15 बट्टा x square minus 8x minus 9। यसको सरल गर्नु छ। पहिले हिसाबलाई सार्ने तल के हुन्छ यहाँ x square minus 8x plus 15 बट्टा x square minus 14x plus 45, ठिक छ। यसपछि यो डिभाइड छ, यसलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्छ त तलको माथि जान्छ, माथिको तल आउँछ, त माथि गयो एक्स स्क्वायर माइनस 8x minus 9 बट्टा x square minus 2x minus 15, ठिक छ। अब हेर तिमीहरूले यसो खण्डीकरण के गर्ने, खण्डीकरण गर्ने, फ्याक्टर गर्ने,
फोन करना।
त्यसको फ्याक्टर गर्ने। के छ यो? यहाँ के छ? 1 छ, 1 छ, यहाँ 15 छ। त 1मा 1मा 15ले गुणा गरे, 1मा 15ले गुणा गरे के हुन्छ? 1 गुणा 15 15 भयो। अब 15लाई खण्डीकरण गर्ने के हुन्छ? 3 पचे 15 आयो। यसले यस्तो गर कि जोड अथवा घटाउँदा के आओस्? 8 आओस्। के आओस्? 8 आओस् र गुणा गर्दा 15 आओस्। त के हुन्छ? 5 र 3 8 हुन्छ। 5 र 3 8 भयो। अब 5 गुणा 3 15 भयो, ठिक छ। 8 र 5 र 8, 5 र 3 लेख्ने, 5 र 3 लेख्ने, लेख 5 र 3 अर्थात् x square minus 5x minus 3x plus 15 बट्टा तल गर खण्डीकरण। यहाँ हेर त, तलमा के छ? यहाँ 1 छ, त 1मा 45ले गुणा गर्ने, 1 इन्टु 45 कति हुन्छ? 45 हुन्छ। 45ले खण्डीकरण गर्ने, हेर त के भइहाल्छ? 15। अनि फेरि भाग गर, यसमा 3ले भाग गर, 5 5 त्यहाँ 15 त्यहाँ 45 आयो। यस्तो मिलाऊ, यस्तो मिलाऊ, यो जोड अथवा घटाउ गर्दाखेरि 14 आओस्। के आओस्? 14 र गुणा गर्दा 45 आउँछ। त कसरी हुन्छ हेर। ल यी के भइहाल्छ? यो 9 भयो, 3 तिका 9, यो 5 भयो। त 9 र 5 जोड्दाखेरि के हुन्छ? 14 आउँछ। त 9 र जोड्दाखेरि 9 र 5 जोड्दाखेरि के हुन्छ? 14 हुन्छ, 14 हुन्छ। गुणा गर्दा 45 हुन्छ, ठिक छ। त लेख्ने यहाँ 9 र 5, 9 र 5 लेख्ने। त लेखे यहाँ तिमीहरू x square minus 9x minus 5x
पिताजी
plus
तो फिर निकलिए लो, हम निकलता नहीं।
45 मल्टिप्लाई यसो खण्डीकरण गर त के हुन्छ? यहाँ 1 छ, एकमा 9ले गुणा गर्ने के हुन्छ? 1 गुणा 9 9 हुन्छ। 9को खण्डीकरण गर्ने, फ्याक्टर गर्ने, 3 तिरका 9, 3 तिरका 9 हुन्छ हैन। अब हेर, अनि यसबाट यस्तो निकाल्ने, जो जोड अथवा घटाउ गर्दा 8 आओस्, के आओस्? 8 आओस्। ल 8 आओस् र गुणा गर्दा 9 आओस्। त्यहाँ तिमीहरू के हुन्छ? 3 तिरका 9 भयो, 3 तिरका 9, यो 9 भयो, अब यो 1 भयो। 9बाट 1 जान्छ, 9बाट 1 जान्छ त 8 आउँछ। अब 9मा 1ले गुणा गर्दा 9 हुन्छ, 9 गुणा 1 9 हुन्छ त हुन्छ। लेख्ने यहाँ 9 र 1, 9 र 1 लेख्ने, 9 र 1 लेख्ने। देख, एक्स स्क्वायर माइनस 9 x plus 1 x minus 9 बट्टा यहाँ के छ? यहाँ 1 छ, के छ? 1 छ। त 1मा 15ले गुणा गर्ने कति हुन्छ? 15। हेर, 1मा 15ले गुणा गर्ने कति हुन्छ? 15। 15को खण्डीकरण गर्ने के हुन्छ? 3 पचे 15 भयो। 5बाट 3 जान्छ, 5बाट 3 जान्छ त 2 आउँछ, 2 आउँछ त ठिक छ। 5 माइनस 2, 5 माइनस 3, 5 माइनस 3 2 आयो। अब हेर, अनि गुणा 5 र 3 मा गुणा गर्दा 15 हुन्छ, 5 गुणा 3 15 भइहाल्छ। ठिक छ, त हामी लेख्ने 5 र 3, 5 माइनस 3। ल, यहाँ एक्स स्क्वायर माइनस 5 एक्स प्लस 3 एक्स प्लस 15 हुन्छ। अब हेर तिमीहरू माथि कमन ल्याऊ, दुईटा दुईटामा के आउँछ? दुईटामा एक्स छ त एक्स आउँछ, एक्स आउँछ, के आउँछ? एक्स। त के बाँच्यो? एक्स माइनस माइनस 5। यहाँ हुन्छ 3, 3 कमन लियो भने के हुन्छ? एक्स माइनस 5 भयो। यसपछि तल एक्स कमन आउँछ, एक्स कमन ल्याऊ त के बाँच्छ? एक्स माइनस 9। यहाँ 5 कमन ल्याऊ, 5 कमन ल्याऊ त के बाँच्छ? X minus 9, minus minus plus, minus minus plus भयो। अब हेर, यहाँ गुणा छ, यसपछि एक्स कमन ल्याऊ, कमन एक्स लिन्छ त के बाँच्छ? एक्स माइनस 9। यसपछि यसमा 1 कमन, 1 कमन ल्याऊ, 1 त कमन लिन्छ त के बाँच्छ? एक्स माइनस 9 भयो। अब हेर, तल के आउँछ? एक्स कमन ल्याऊ, एक्स कमन लिन्छ त के बाँच्छ? एक्स कमन लियो भने एक्स माइनस 5 बाँच्यो। फेरि 3 कमन ल्याऊ, 3 कमन लिन्छ त के हुन्छ? एक्स बाँच्छ माइनस 5 भयो। ब्रेकेट बन्द गर्ने, ब्रेकेट बन्द गर्ने यो भयो। ल, यो एक्स माइनस 5, यो एक्स माइनस 5, ठिक छ। अब हेर तिमीहरूले, अब यता हेर तिमीहरूले, यो एक्स माइनस 5, एक्स माइनस 5 कमन ल्याऊ, त्यो एक्स माइनस 5 कमन आयो भने के बाँच्छ? X minus 3, x minus 3 बट्टा एक्स माइनस 9, एक्स माइनस 9, एक्स माइनस 9 कमन लियो भने के बाँच्छ? एक्स माइनस 5, ठिक छ। अब हेर, यसमा एक्स माइनस 9 छ, एक्स माइनस 9 छ, कमन ल्याऊ एक्स माइनस 9 लियो भने के बाँच्छ? एक्स प्लस 1 भयो। यसपछि x minus 5 x minus 5 common लियो भने, एक्स माइनस 5 कमन लियो भने के बाँच्छ? X plus 3, x plus 3 बाँच्यो। अब हेर तिमीहरूले तल माथि के मिल्छ यसमा? यहाँ के छ? यहाँ एक्स माइनस 5 छ, यहाँ एक्स माइनस 5 छ, मिल्यो। मिल्यो भने कट्यो। अब हेर यसपछि यहाँ एक्स माइनस माथि एक्स माइनस 9 छ, माथि एक्स माइनस 9 तल एक्स माइनस 9, माथि र तल मिल्यो, कट्यो भयो। अब हेर तिमीहरूले अब कुनै कट्छ यसमा? बाँकीले तल सार्ने, x minus 3 x plus 1 बट्टा x minus 5 x plus 3 भयो। अब हेर यही एन्सर भयो, एन्सर भयो यो एन्सर। ल अब अर्को हिसाब अर्कोतिर पढाउँछु। धन्यवाद।